मेरो भगवानले दिएको, मेरो परिवारले दिएको मसँग अलिकति दुई छाक खाना, एउटा निन्द्रा सुत्नलाई ओछ्यान, मेरो सानो परिवार, सबै कुरा ठिक छ, सक्छु म, त्यहाँभन्दा बढी मलाई चाहिएन। मलाई बिल गेट्स बन्नु पनि छैन, बन्न पनि सकिँदैन। तर नियत कहिलेकाहीँ सफा हुँदा हुँदै पनि डुबिन्छ, फाइलहरू घुम्छन्, घुम्दै घुम्दै आउँदाखेरि कहाँ गएर डुबिन्छ थाहै हुँदैन। त्यसैले मैले एउटै रिक्वेस्ट गरेको छु सचिवज्यूलाई, सहसचिवज्यूहरूलाई, मेरो टिमलाई, मलाई नडुबाइदिनु होला। भ्रष्टाचार नगर त उहाँले भन्नुभयो, कति सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँ आफ्नो कार्यकक्षमा गएर टेबल र कुर्सी अगाडि बसिसके पछाडि तपाईँले ढिलासुस्ती गर्नुहुन्छ कि हुन्न? सुशासनको प्रत्याभूति दिलाउनुहुन्छ कि हुन्न? भ्रष्टाचार गर्नुहुन्छ कि हुन्न? समयमा अफिसको काम गर्नुहुन्छ कि हुन्न? एकचोटि मनलाई सोधौँ त, तपाईँले अहिलेसम्म कति पैसा कतिजनाबाट खानुभयो कि खानु भएन? आफ्नो जीवन र आचरणलाई तपाईँले सही ठाउँमा राख्नुभयो कि भएन? भन्नु र गर्नुको फरक यही हो। र म मन्त्री जगदीश खरेल आज तपाईँहरूलाई एउटा वचनका साथ भन्छु, गुरुदेवलाई साक्षी राखेर के भन्छु भने, म जगदीश खरेल मैले भनेको पनि छु, म मन्त्रालयमा अब 6 महिनाको लागि मन्त्री छु। यो 6 महिनाभित्र म देश कति बनाउन सक्छु सक्दिनँ समयले निर्धारण गर्ला। मेरा कैयौँ सीमाहरू होलान्, सीमाहरू छन्, नीति तथा कार्यक्रम आएको छ, बजेट आएको छ, कैयौँ कुरा मैले सिक्नुपर्ने छ, कैयौँ कुराहरू अगाडि बढ्नुपर्ने छ। तर म एउटा चाहिँ कमिटमेन्ट गर्न सक्छु, म जस्तो आएको थिएँ त्यस्तै निष्कलङ्क म फर्किनेछु।